डीप स्टेट भनेको के हो, कसरी जन्मियो र यो अमेरिका, भारत जस्ता देशहरूसँगै नेपालमा समेत किन महत्त्वपूर्ण बन्दै गएको छ? साथीहरू, आज हामी एउटा गम्भीर तर धेरै महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ, डीप स्टेट। यो शब्द सुन्दा अलिक रहस्यमय लाग्छ, मानौ कुनै उपन्यास वा चलचित्रमा प्रयोग हुने शब्द हो। आउनुहोस्, हामी डीप स्टेट र नेपालमा यसको जटिल उपस्थितिलाई सजिलो भाषामा बुझ्ने प्रयास गरौँ। डीप स्टेट भनेको के हो? डीप स्टेट भन्नाले राज्यको भित्री तहमा बसेर काम गर्ने त्यस्ता शक्ति केन्द्रहरू बुझिन्छन् जसले सरकार परिवर्तन भए पनि आफ्नो प्रभाव गुमाउँदैनन्। सरकार आउँछन् जान्छन्, तर यी शक्ति केन्द्रहरू भने निरन्तर सक्रिय रहन्छन्। यी शक्तिहरूमा के के पर्छन् त? सुरक्षा निकाय जस्तै सेना र गुप्तचर संस्था, प्रशासनिक संरचना जस्तै स्थायी र उच्च तहका कर्मचारीहरू, न्यायपालिकासँग सम्बन्धित उच्च पदस्थहरू, ठूला व्यावसायिक घराना र ठेकदारहरू, विदेशी एजेन्सीहरूसँग जोडिएका धार्मिक र सामाजिक आवरणका संस्थाहरू, मिडिया वा चर्चित मिडियाकर्मी र प्रचार प्रसारका माध्यमहरू। यी सबै मिलेर राज्यको औपचारिक संरचनाभन्दा अलग एउटा अदृश्य शक्ति प्रणाली खडा गर्छन्। त्यही प्रणालीलाई डीप स्टेट भनिन्छ। डीप स्टेटको सुरुवात। डीप स्टेट शब्दको सुरुवात प्राय टर्कीमा भएको मानिन्छ। टर्कीभित्रको कथित छाया सञ्जाल। टर्कीमा डीप स्टेटका सदस्यहरूले नीतिहरूलाई प्रभाव पार्ने, राज्यका लागि खतराको रूपमा रहने समूहहरू, विशेष गरी कुर्दिस पृथकतावादी, वामपन्थी आन्दोलनकारी र राजनीतिक इस्लामवादीहरूलाई दबाउने, हत्या गर्ने र देशलाई कुनै पनि किसिमका अतिवादीहरूबाट जोगाइराख्ने गरेको विश्वास गरिन्छ। डीप स्टेटका सदस्यहरूले आफ्नो गतिविधिमा जवाफदेहिता र लोकतान्त्रिक मूल्य मर्यादालाई खासै महत्त्व दिँदैनन्। तर बिस्तारै यो अवधारणा संसारभर प्रयोग हुन थालेको छ। अमेरिकाभित्र यो शब्द उसको प्रशासनिक संरचनाको स्थायी प्रभाव जनाउन प्रयोग हुन्छ भने मध्यपूर्व, दक्षिण एसिया वा कमजोर लोकतन्त्र भएका देशहरूमा डीप स्टेट शब्दले सैन्य वा सुरक्षा शक्तिको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभुत्वलाई जनाउँछ। अमेरिकाको डीप स्टेट। अब कुरा गरौँ अमेरिकाको। अमेरिका स्वतन्त्र र खुला लोकतन्त्र भएको देश भनिन्छ, तर त्यहाँ पनि डीप स्टेट शब्दको चर्चा प्रचुर छ। याद गर्नुभएको छ, अमेरिकामा राष्ट्रपतिका लागि हुने चुनावी अभियानमा धेरै किसिमका आकर्षक नीतिहरू ल्याउने र राष्ट्रलाई फरक दिशामा लैजाने योजनाहरूका बारेमा गम्भीर छलफल भए तापनि जब कुनै पार्टीका नेता राष्ट्रपति बन्छन्, उनीहरूको कार्यकाल उनीहरूको बोलाइभन्दा पृथक हुन्छ। उनीहरूका नीतिहरू पुराना नीतिहरूभन्दा खासै फरक हुँदैनन्, किनकि अमेरिकाको आन्तरिक र अन्तर्राष्ट्रिय नीतिहरूमा डीप स्टेटको ठूलो प्रभाव छ। अमेरिकामा CIA, Pentagon, FBI जस्ता सुरक्षा संस्थाहरूले कहिलेकाहीँ निर्वाचित नेताहरूभन्दा बढी शक्ति प्रयोग गरेको देखिन्छ। अमेरिकी ठूला व्यावसायिक समूह, हतियार उत्पादन गर्ने कम्पनीहरू र तेल ग्यास उद्योगले अमेरिकी विदेश नीतिमा गहिरो प्रभाव पारेका छन्। उदाहरणका लागि इराक आक्रमण होस् वा हालैको इरानमा गरिएको आक्रमण वा ट्रम्पको अन्तर्राष्ट्रिय ट्यारिफ नीति होस्, यो सबै निर्णयमा अमेरिकी डीप स्टेटको चर्को दबाव थियो। अमेरिकी राष्ट्रपतिहरू चुनावमा जे भन्छन्, कुर्सीमा पुगेपछि धेरै निर्णयहरूमा उनीहरू डीप स्टेटसँग सम्झौता गर्न बाध्य हुन्छन्। यसको अर्थ के हो भने अमेरिकामा पनि लामो समयदेखि वास्तविक शक्ति सधैँ चुनिएको नेतामा मात्र छैन, बरु पर्दा पछाडिको संरचनामा छ। भारतको डीप स्टेट। अब दक्षिण एसियाको अर्को ठूलो देश भारततिर लागौँ। भारतमा र भारतका छिमेकी मुलुकहरूमा भारतीय डीप स्टेटको ठूलो चर्चा हुन्छ। यसमा र अर्थात् रिसर्च एन्ड एनालाइसिस विङ पर्छ, जसलाई बाह्य गुप्तचर संस्था पनि भनिन्छ।
त्यस्तै इन्टेलिजेन्स ब्युरो जो भारतको आन्तरिक निगरानी गर्ने संस्था हो। त्यस्तै भारतीय सेना र प्रहरी संरचना, ठूला व्यावसायिक घरानाहरू जो चुनावी चन्दा र नीति बनाउनमा प्रभाव पार्छन् र राजनीतिक रूपमा सक्रिय धार्मिक र जातीय सङ्गठनहरू। यी सबै मिलेर भारतमा यस्तो शक्ति संरचना बनाएका छन् जसको प्रभाव नेपाल जस्ता छिमेकी मुलुकमा प्रष्टै देखिन्छ। भारतको डीप स्टेटले नेपालमा के के गर्छ त? नेपालका राजनीतिक दलहरूलाई सहयोग वा दबाब दिने काम गर्छ। नेपाल सरकारलाई आफ्नो अनुकूल ढाल्ने काम गर्छ। मिडिया र सामाजिक अभियन्ता मार्फत जनमतलाई प्रभावित गर्ने काम गर्छ र आर्थिक लगानी वा नाकाबन्दी जस्ता उपाय प्रयोग गरेर राजनीतिक सन्देश पठाउने काम गर्छ। हरेक देशमा डीप स्टेटको आफ्नै विशेषता छ, तर यसका सबै कार्य जवाफदेही र नैतिकवान हुँदैनन्। आफ्नो उद्देश्य प्राप्तिका लागि डीप स्टेटले साम, दाम, दण्ड, भेद सबै रणनीति अपनाउन सक्छ र आफ्नो देशको दीर्घकालीन शक्ति संरचनालाई जोगाइराख्ने उद्देश्यलाई महत्त्व दिन्छ। नेपालका दलहरू र सत्तामा रहेका नेताहरूले भारतसँग सन्तुलन कायम गर्ने प्रयास गरे तापनि भारत वा कुनै पनि देशका डीप स्टेटले उनीहरूलाई केवल आफ्ना स्वार्थका लागि मात्रै साथ दिन्छन्। जब ती दल वा नेताहरू आवश्यक नहुने ठानिन्छन् तब उनीहरूलाई छोडेर नयाँ दल वा नेताहरूको निर्माण गर्छन् र आफ्नो स्वार्थ सुरक्षित गर्ने काममा लाग्छन्। भारतीय मिडियाहरूका अनुसार भारत र अमेरिकाको डीप स्टेटको संलग्नता भएको एउटा दर्दनाक घटना हो नेपालको राजपरिवार हत्याकाण्ड। नेपालमा राजा रहेसम्म विदेश हितका नीतिहरू अघि नबढ्ने देखेपछि डीप स्टेटले राजा र उनका परिवारलाई नै हटायो। राजा नरहे नेताहरूलाई सहजै किन्न सकिन्छ भन्ने सोचका साथ यति भयानक घटना घटाइयो। उदाहरणका लागि डीप स्टेटले कसरी नेपालीहरूको मनोविज्ञानसँग खेल्दै ठूला ठूला घटनाहरू घटाउन सक्छ भन्ने कुरा बुझ्न राजपरिवार हत्याकाण्ड नै पर्याप्त छ। तपाईहरूको मनमा प्रश्न उठ्न सक्छ, विदेशी शक्तिहरूलाई राजा हटाउनु नै थियो भने पूर्व राजा ज्ञानेन्द्रको परिवारलाई किन केही गरिएन? हो, यसैमा डीप स्टेटको योजनाबद्ध खेल लुकेको देखिन्छ। त्यो समयमा नेपाली जनतामा राज संस्थाप्रतिको आदर अझै बलियो थियो। यदि सम्पूर्ण राजवंश नै समाप्त गरिएको भए जनताहरूले तुरुन्तै यो नेताहरू र विदेशी शक्तिहरूको खेल हो भन्ने बुझ्ने थिए। त्यसैले घटनालाई यस्तो मोड दिइयो कि राजा बन्ने लोभमा भाइले नै दाइको परिवारको वंशनाश गरेको हो भन्ने आरोप सजिलै जनताहरूले विश्वास गरे। यही कारण दलहरूले पछि राजासँगको सहमति विपरीत राजतन्त्र हटाउँदा पनि जनताहरूले विरोध गरेनन्।
नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गरेको घोषणा गर्दछु। नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
तर वास्तविकता अर्कै थियो। राजा दोषी होइन रहेछन् भन्ने कुरा धेरै पछि मात्र खुल्यो, जब भारतका मिडियाहरूमा तात्कालीन इन्डियन डीप स्टेटका सदस्यहरूले रचेको राजपरिवार हत्याकाण्डको विषयका बारेमा खुलेरै छलफल हुन थाल्यो।
कि अब कहने में कोई दुख नहीं। समय की सरकार ने पूरे राजशाही का सफाया भारत की रॉ से कराया और वहां की पूरी राजशाही को कत्लेआम किया। उसमें हम लोग शामिल थे क्योंकि प्रधानमंत्री को बदला।
स्मरण रहोस्, यो सारा खेल बुन्ने पनि डीप स्टेट नै थियो र आज आएर यसको पर्दाफास गर्ने पनि तिनै हुन्। दुवै अवस्थामा उनीहरूको उद्देश्य आफ्नै स्वार्थ पूरा गर्नु हो। अबको प्रश्न छ, उनीहरूको आजको स्वार्थले नेपाललाई भविष्यमा कहाँ पुर्याउला? सम्भवतः भारतले पनि बुझ्न थालेको छ कि यदि नेपालमा लामो समय अस्थिरता रह्यो भने त्यसले अन्तत भारतलाई नै नोक्सान पुर्याउन सक्छ। अमेरिका र युरोप जस्ता ठूला पश्चिमा खेलाडीहरूले नेपालबाट सिधा धेरै फाइदा लिन नसक्लान्, तर उनीहरू भारत र चीन जस्ता ठूला अर्थतन्त्र भएका देशहरूलाई कमजोर पार्न नेपाललाई रणनीतिक रूपमा उपयोग गर्न चाहन्छन्। आवश्यक परेका बेला भारतलाई चुनौती दिन र भारतमा अस्थिरता फैलाउन नेपालकै भूगोल प्रयोग गर्ने उनीहरूको योजना हुन सक्छ। त्यसैगरी चीनको नजिक रहेर उसलाई चुनौती दिन पनि पश्चिमा देशका डीप स्टेटहरू सक्रिय हुन सक्छन्। यता भारत चाहिँ नेपालमा बढ्न सक्ने चीनको प्रभाव न्यूनीकरण गर्न र नेपाललाई आफ्नो पूर्ण नियन्त्रणमा राख्न चाहन्छ। इस्लाम र इसाई राष्ट्रहरू नेपालमा इस्लाम तथा इसाई धर्म विस्तार गरेर आफ्नो प्रभुत्व बढाउन र चाहिएको बेलामा नेपाल र छिमेकी देशहरूमा धार्मिक वा जातीय दङ्गा गराएर देशलाई कमजोर बनाइरहन चाहन्छन्। देशलाई बलियो बनाउन सक्ने शक्तिहरू जस्तै राज संस्था वा सुदृढ शासन चलाउन सक्ने नेताहरू हटाएर आफ्नो इसारामा चल्ने भ्रष्ट नेताहरूलाई पालन पोषण गर्न चाहन्छ। डीप स्टेट र जेनजी आन्दोलन। नेपालको राजनीतिक अस्थिरता, दलहरूभित्रको फोहोरी खेल, बढ्दो व्यावसायिक अनैतिकता र डीप स्टेटको चरम हस्तक्षेपका कारण धेरैले फेरि राजतन्त्रलाई विकल्पको रूपमा सोच्न थालेका छन्। हालको जेनजी आन्दोलन पनि विशुद्ध राष्ट्रिय हितका लागि भएको थियो, तर त्यसभित्र डीप स्टेटको प्रत्यक्ष प्रभाव क्रमशः स्पष्ट हुँदै गएको देखिन्छ। जेनजीले उठाएका सवालहरूलाई पन्छाउँदै उनीहरू बिस्तारै आफ्ना उद्देश्यहरू स्थापित गर्ने दिशामा अगाडि बढिरहेका छन् र राष्ट्रको सुरक्षा र राजनीतिक स्थिरताको नाममा जेनजीहरूलाई अझै भ्रमित बनाइरहेका छन्। आज देश यस्तो अवस्थामा आइसकेको छ जहाँ यदि सुरक्षा संयन्त्र, अदालत र दलहरूले गलत निर्णय गर्दै गए भने नेपालको सार्वभौमिकता नै खतरामा पर्ने देखिएको छ। डीप स्टेट कुनै काल्पनिक कुरा होइन, यो संसारभर छ। यसले जनताको म्यान्डेटलाई बारम्बार कमजोर बनाएको छ। यही कारणले धेरैले राजतन्त्रलाई स्थिरताको आधार मान्न थालेका छन्, किनकि राजतन्त्रले पार्टीगत स्वार्थभन्दा माथि रहेर राष्ट्रिय एकता र दीर्घकालीन सोचलाई प्राथमिकता दिन सक्छ। अब भने जेनजीहरूभित्रै पनि राजतन्त्रको आवश्यकताको बारेमा छलफल हुन थालेको देखिन्छ। यदि नेपालमा अन्तर्राष्ट्रिय तथा भ्रष्ट आन्तरिक डीप स्टेट सक्रिय रहिरह्यो, जेनजी युवाहरू भ्रममा रहिरहे र असफल प्रमाणित भइसके तापनि दलहरूले कमजोर मानसिकता जारी राखिरहे भने नेपाल जस्तो सानो देशले लामो समय आफ्नो अस्तित्व जोगाउन सक्दैन भन्ने प्रष्ट छ। तर यसको मतलब नेपाल भारत वा चीनमा गाभिन सक्छ भन्ने होइन, किनभने त्यो त्यति सजिलो छैन। बरु के हुन सक्छ भने हाम्रो देश विभिन्न राष्ट्रका सैनिक अड्डा, सांस्कृतिक विनाशको स्थल र विदेशी शोषणको केन्द्र बन्न सक्छ। तर हामी सबैले सचेत भएर पारदर्शिता, जवाफदेहिता, युवाहरूको सहभागिता र निष्पक्ष अभिभावकीय संस्थाबारे छलफल अघि बढायौँ भने सायद नेपालले आफ्नो भविष्य सुरक्षित गर्न पनि सक्छ।